हे भगवान, ल हेर्नुस्, जेनजी आन्दोलनको बेलामा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घर जलाउने केपी शर्मा ओलीको अङ्गरक्षक पर्सनल बडीगार्डले चाहिँ विद्यादेवी भण्डारीको हवेली दरबार जलाएको रहेछ।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घरमा आगजनी गर्ने सोनाम थेबे एमाले अध्यक्ष केपी शर्मा ओलीको अङ्गरक्षक भएर हिँड्ने गरेको भिडियो प्राप्त भएको छ। सोनाम
यति बेला यो समाचार जताततै आइरहेको छ, बाहिर आइसकेको छ सत्य कुरा, र उनी पक्राउ पनि परिसकेका छन्। र अचम्मको कुरा त के छ भने एमाले निकट सबै नेताहरूले उनलाई पक्राउ नगर्न दबाब पनि दिएका थिए अरे। ल हेर्नुहोस् त, त्यत्रो अपराधीले आज एमाले पार्टी अर्थात् केपी शर्मा ओली मात्रै एउटा यस्तो नेता हो जो हत्यारा, अपराधी, राष्ट्रघाती, देशद्रोही, बलात्कारी, ज्यानमाराहरू होइन, यस्ता ठुल्ठुला भ्रष्टाचारीको त कुरै नछोडौँ, भ्रष्टाचारीको त नायिका नै हो केपी शर्मा ओली। ठुल्ठुला अपराधहरू चाहिँ भ्रष्टाचारका नायिकाहरूदेखि लिएर ठुल्ठुला अपराधहरू चाहिँ केपी शर्मा ओलीले लुकाएको छ। विभिन्न ठाउँमा सेटिङ गरेर आफ्ना मान्छेहरू भर्ती गरेर विभिन्न ठाउँमा चाहिँ कुनै पनि आफ्ना अपराधीहरू, नरसंहारकारीहरू, हत्या, हिंसा, बलात्कार, अपराध, अन्याय विभिन्न कार्यमा संलग्न भएका कुनै पनि नेता कार्यकर्ताहरूलाई पक्राउ नगर्ने गरी चाहिँ उसले आफ्नो सिस्टम चलाइरहेको थियो। सबै कुरा आफ्नै हातमा थियो, सबै ठाउँमा आफ्ना मान्छे भर्ती गरेर उसले यो सिस्टम बनाएको थियो। र अहिले यति ठुलो अन्याय गर्ने, अत्याचार गर्ने, यस्ता जघन्य अपराध, यस्ता नरसंहारकारी, त्यति ठुला घरहरू जलाउने लाई पनि पक्राउ नगर्न भनेर केपी शर्मा ओली लगायत केपी शर्मा ओलीका समर्थनका सबै नेताहरूले चाहिँ अहिलेको सरकारलाई दबाब दिएका थिए अरे। तर पनि घर जलाउने मान्छे चाहिँ पक्राउ परिसकेको छ। ल हेर्नुहोस् है, यिनीहरूभित्र पनि फरक फरक गुट छ। जस्तै काङ्ग्रेसभित्र फरक फरक गुट, एमालेभित्र फरक फरक गुट, माओवादीभित्र फरक फरक गुट, पार्टी एउटै भए पनि यिनीहरूका नेताका अलग अलग कार्यकर्ता छन्। त्यसैले यहाँभित्र यिनीहरू आपसमै लडेर यिनीहरूले आपसमै घर जलाएको कुरा प्रष्ट देखिन्छ। किनभने यहाँ घर जलाउन कोही जेनजी पनि आएको छैन, कोही बाहिरको मान्छे पनि आएको छैन। यिनीहरूका आफ्नै मान्छे, आफैले पठाएका मान्छेले चाहिँ गएर घर जलाएका छन्। किनभने जस्तै विद्यादेवी भण्डारीको घर जलाउन केपी शर्मा ओलीले मान्छे पठाए, त्यस्तै गरी अरू अरूका घर जलाउन पनि अरू अरू नेताकै मान्छे पठाएका छन्। यिनीहरूका पार्टीभित्रकाले नै घर जलाउने, आगजनी गर्ने, तोडफोड गर्ने, लुटपाट गर्ने, चोरी डकैती गर्ने सबै कामहरू जे जति पनि अपराध अन्याय भए यी सबै यिनीहरूकै मान्छेले गरेका छन् भन्ने कुरा प्रष्ट भएको छ है।